हर्क दाइले कामले जिताएर आएको मान्छे हो क्या, उसको कामले जितेर आएको मान्छे हो क्या।
उम्,
यहाँ कसैको उसले गफ लाएर होइन र कसैलाई ठगेर आएको होइन क्या, कामले जितेर भिजन देखाएर आफ्नो बाटो र आफ्नो चाहिँ एउटा ब्रान्ड, एउटा छ नि श्रमको एउटा चाहिँ ब्रान्ड बनाएर आएको मान्छे हो क्या होइन।
उम्, उम्,
यिनीहरूसँग के ब्रान्ड छ र? यिनीहरूसँग कुन कामले जितेर आएको हो र? गफै लाएर आइदिने, गफै लाएर आउने।
उम्, उम्,
रविले गृहमन्त्री हुनुभन्दा अगाडि के काम गरेको थियो त?
उम्,
के काम गरेको थियो त? के चाहिँ गरेको थियो त?
उम्। नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ गोर्खाज डिफेन्स फोर्सका प्रबन्धक हुनुहुन्छ, उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। रिदम मगर हुनुहुन्छ हाम्रो फ्रेममा। नमस्कार सर।
धन्यवाद।
आज गणतन्त्रको दिवसमा तपाईँले 50 जना केटाहरू चाहिँ लिएर बाहिर वातावरणमा उत्रिसकेको भन्ने कुरा आएको छ, के हो खास कुरा?
हो, अभियसली युवा भनेको शक्ति हो। युवा जहिले युवाले नेतृत्व गर्नुपर्छ। हामी कसैको दास र झोले हुनु हुँदैन। हामी युवाले नेतृत्व गर्नुपर्छ। समय सापेक्ष चाहिँ सम्पूर्ण कुराहरू चाहिँ परिवर्तनशील छ, गतिशील छ, परिवर्तन हुनुपर्छ। र अब यो भविष्य, यो देशको भविष्य हाम्रो काँधमा छ, हामीले हाम्रै काँधमा भएर ल्याउनुपर्छ। हामी स्किल लेभल, नैतिकवान, भिजन लेभल युवाहरू नै अगाडि सर्नुपर्छ भनेर चाहिँ यो चाहिँ गोर्खा डिफेन्स फोर्सको चाहिँ आजको गणतन्त्रको उपलक्ष्यमा चाहिँ एउटा मिटिङ तय गरेको थियो।
हजुर।
आशा छ मेम्बरहरूले चाहिँ, युवाहरूले चाहिँ सकारात्मक ज्ञानहरू सिकेर जानुभएको छ।
आज मात्रै चाहिँ तपाईँको गणतन्त्र दिवस भएको छ आजको दिनमा, र आजको दिनमा गणतन्त्रवादीहरूले टुडी खेलमा पनि राष्ट्रपति रामचन्द्र पौडेल पनि आउनुभएको छ, प्रधानमन्त्री बालेन शाह पनि आउनुभएको छ, होइन? फेरि तपाईँ रासोपाप्रति धेरै एकदमै एकदमै कठोर प्रहार गरिरहेको अवस्था देखिन्छ तपाईँले, किन होला भन्नुहोस् त? रासोपाले के खाइदिएको छ तपाईँको? प्रश्न यहाँनिर तपाईँको।
प्रश्न कहाँ जान्छ, उत्तर कहाँ जान्छ भनेदेखि रासोपाले देशमा चाहिँ के चाहिँ काम गर्यो भन्ने हुन्छ क्या। के चाहिँ काम गर्यो र हामीले चाहिँ उनीहरूलाई चाहिँ त्यसरी चाहिँ उनीहरूको गल्तीलाई चाहिँ, कमी कमजोरीलाई चाहिँ औँल्याइरहेका छौँ कि होइन। औँल्याउनु हो कि हामीले कसैलाई खेदो गर्नु होइन, राम्रो मान्छेलाई हामीले साथ दिने हो, नराम्रोको के छ आलोचना गर्ने हो। यो भएन, त्योभन्दा राम्रो व्यवस्था त तय हामीले गर्न सक्छौँ र त हामीले त्यो कुराको खण्डन गरे होला नि त, होइन र? कुरो यसरी बुझ्नुपर्छ। राम्रा मान्छेले नराम्रो मान्छेलाई अभियसली नराम्रो भन्न पाउनुपर्छ, भन्नुपर्छ।
सुकुम्बासीको व्यवस्थापन गरेको छ नि त, अनि रासोपाले गर्नु भएन त सरकारले?
भत्काइसकेपछि व्यवस्थापन त अहिले गरेको छ भनेर के भनेर भन्ने त घरबारविहीन भएका छन् अहिले। तर अब व्यवस्था गर्छु भनेको छ, व्यवस्थापन गर्छु भनेको छ, त्यो व्यवहारमा अझै कार्यान्वयन भएको छैन। यद्यपि कार्यान्वयन नहुँदाखेरिमा चाहिँ हामीले चाहिँ यो तेरो व्यवस्था तैँले गरेको काम राम्रो भनेर अझै रिजल्ट गएको छैन त, रिजल्ट भेटेको छैन नि त। उनीहरू त्यो रनिङमा छन्, त्यो रनिङले अझै गोल पुरा भएको छैन कि।
हेर्नुहोस् त, रासोपाले चाहिँ रासोपाको सभापति रवि लामिछानेको चाहिँ ठाडो निर्देशनमा प्रधानमन्त्री बालेन शाहले मानेर प्रत्येक परिवारलाई 25-25 हजार दरको चाहिँ पैसा दिएर होल्डिङ सेन्टरमा मजाले राम्रो आनन्द तरिकाले पालिरहेछ भन्ने कुरा आएको छ। तपाईँ सुकुम्बासीको चाहिँ कुनै पनि चाहिँ उनी गरेका छैन भनेर भन्नुहुन्छ तपाईँ।
होल्डिङ सेन्टरमा यसो हेर्नुहोस् है, अर्काको घर भत्काइसकेपछि होल्डिङ सेन्टरमा राख्नु एउटा चाहिँ कैदीको चाहिँ जेल जीवन जस्तो हो। त्यो भनेको किनभने त्यो भनेको के हो भन्दाखेरिमा चाहिँ कसैको एउटा चाहिँ खुलापनलाई चाहिँ स्वतन्त्रता, वाक स्वतन्त्रता भन्छ नि, त्यो स्वतन्त्रतालाई चाहिँ हनन गर्नु भनेको विकास गर्नु होइन क्या, त्यो नीति पुरा गर्नु होइन, त्यो राम्रो नीति मानिँदैन, होइन र?
तर सुकुम्बासी बस्ती ठाउँमा त तपाईँको चाहिँ दैनिक रूपमा अथवा वर्षेनी रूपमा चाहिँ बर्खाको टाइममा त्यसरी चाहिँ लगिरहेको हुन्छ, कटेजहरू लगिरहेको हुन्छ, अनि तपाईँ भन्नुहुन्छ व्यवस्थापन भएन भन्नुहुन्छ, तपाईँ के हो खास कुरा?
होइन, अब त्यो यस्तो छ क्या, त्यो अब बाढी पहिरोले लग्नु भनेको त्यो छुट्टै कुरा हो, त्यो फाल्टै कुरा हो। त्यो सरकारले लगिदिएको होइन, कुनै व्यक्तिले लगिदिएको होइन, त्यो होइन, त्यो प्रकृतिले लगेको कुरा हो। त्यो प्रकृतिले लगेको कुरालाई चाहिँ सरकार समक्ष आत्मआलोचना गर्नुपर्ने त्यहाँ छैन, होइन। तर उनीहरूलाई कतिौँ त्यहाँ सबैजना होलान्, सबैजना चाहिँ नहोलान् सुकुम्बासी, तर छन त छन् नि, तिनीहरूलाई पहिले व्यवस्थापन गर्नुपर्ने भन्ने हाम्रो चाहिँ विषय हो, होइन र? घर भत्काइदिइसकेपछि कुनै चराको चाहिँ गुडमा गएर घर भत्काइसकेपछि अर्को ठाउँमा घर बना, तँलाई यो ठाउँ दिन्छु भनेको जस्तो भयो क्या त्यो, होइन? त्यो नीतिले चल्दैन देश। जहिले पनि न्यायमुखी र नीतिमुखी र चाहिँ जनतामुखी नभएका कुराहरूलाई चाहिँ सफलता मान्न र चाहिँ देशको विकास र उन्नति मान्न सकिँदैन, यसरी बुझौँ।
अब तपाईँको भाइ सुदन गुरुङ फर्किनुहुन्छ त गृहमन्त्रीमा?
अब राजनीति भनेको चाहिँ समग्रमा हेर्ने चाहिँ एउटा चाहिँ फोहोरी खेल हो, होइन? हामीले विश्लेषण गर्दाखेरिमा अहिलेसम्म हेर्दाखेरि एउटा फोहोरी खेल हो, तर त कुन खेलदेखि गयो भन्ने हुन्छ क्या, ऊ कुन पार्टीदेखि खेल खेल्दैछ भन्नेले चाहिँ त्यसले चाहिँ छुट्टै माइने राख्छ। जस्तो श्रम संस्कृति पार्टीदेखि गएर या स्वतन्त्रबाट भिडेर गएको भए ऊ चाहिँ एउटा फेयर टाइपले चाहिँ गेम खेल्न पाउँथ्यो, होइन? हस्तक्षेप हुँदैन कि। तर यहाँ त कस्तो छ भन्दाखेरि बनाउने मन्त्री बनाउने पार्टीले हो, होइन? पार्टीको सभापति या पार्टीका ठुला कोर टिमले बनाउने, कोर टिमले चाहिँ एउटा चाहिँ निर्णय गर्ने कुरा हो। त्यो कुरालाई चाहिँ अब कसरी बनाएको गृहमन्त्री त्यो हामीलाई आन्तरिक कुरो थाहा हुँदैन, होइन र? तर उनीहरूको नजरमा मलाई लाग्छ त्यहाँ दुईवटा चुनौती आउन सक्छ। जस्तो सुदन गुरुङलाई चाहिँ गृहमन्त्री दिएन छ भनेदेखि चाहिँ रासोपाको आयु चाहिँ छोटो हुन जान्छ, किनभने ऊ जति अब्बल त्यहाँ कोही पनि देखिँदैनन् र देखा पनि छैनन्, होइन? यदि देखिन्थ्यो भनेदेखि उसको ठाउँमा अरू मान्छे आइसक्थे, होइन र? अरू चाहिँ नियुक्ति भएर आइसक्थे।
हजुर।
अनि यदि चाहिँ उसलाई त्यहाँ राखेन भनेदेखि चाहिँ के हुन्छ त, रासोपा पार्टीको आयु चाहिँ छिटै सकिन्छ र चाहिँ उसलाई नराखेपछि त्यो एउटा चाहिँ क्षति पुर्याउने भयो, होइन? राखे पनि त्यहाँ एउटा क्षति पुर्याउने भयो है, फेरि राखे पनि क्षति छ। किन भन्नुहुन्छ भने
तपाईँले अर्को एपिसोडमा के भन्नुभएको छ भने यदि गृहमन्त्रीको रूपमा सुदन गुरुङ भएन भने हामी चक्का जाम गरिदिन्छौँ भनेर भन्नुभएको थियो।
हो, मैले भने सेम मैले भने अब म अहिले पछिल्लो समयमा समय सापेक्ष हामी कसैको झोली र दास होइन, होइन?
अब चक्का जाम गर्नुहुन्छ तपाईँ?
समय सापेक्ष हिजोसम्म मैले त्यो भनेकै हो, तर अहिले चाहिँ एउटा चाहिँ आयोगले फेरि एउटा के चाहिँ रिट दायर गर्यो भन्दाखेरिमा जेनजीमा चाहिँ विध्वंस मचाउने जति छन् उनीहरूलाई चाहिँ छानबिन गर्नुपर्छ, छानबिनको दायरामा लग्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ एउटा आयोगले फेरि चाहिँ उनीहरूमाथि फेरि एउटा चाहिँ निर्णय र फेरि एउटा चाहिँ त्यो काम गरिसकेपछि हामीले त्यहाँ हस्तक्षेप गर्नु पनि हुँदैन।
अनुसन्धान।
त्यो हस्तक्षेपले एउटा सरकारप्रति गरिएको एउटा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति र भाष्य निर्माण हुन जान्छ।
हजुर।
सो चाहिँ त्यो काम गर्न दिउँ
भनेपछि तपाईँले सुदनको साथ छोड्नुभयो।
छैन, साथ किन छोड्ने र राम्रो मान्छेलाई किन साथ दिने र कानुन र नियमले गर्न दिने। यदि त्यो जेनजी आन्दोलनमा पनि उसको हात देखिएन, ऊ संलग्नता भए देखिएन, मान्छे उकासेका कुराहरू आइरहेका छन्, ती कुराहरूदेखि उसले सफाइ पाएछ, ती कुराहरूदेखि उसले उन्मुक्ति पाएछ, त्यो कुराहरू चाहिँ सत्य साबित भएनछन् भनेदेखि फेरि सुदन गुरुङ नै हुनुपर्छ भन्ने हामीलाई लाग्छ। किनभने म फेरि रासोपाको मान्छे होइन है, फेरि रासोपाको म मान्छे होइन, म रासोपाभित्रै भएका मान्छे राम्रा मान्छेलाई पनि साथ दिनुपर्छ भन्ने मान्छे चाहिँ पक्कै हो, त्यो विचारको मान्छे चाहिँ म पक्कै हो। एमाले काङ्ग्रेसभित्र भएका दुई चारजना व्यक्तिहरू राम्रा छन्, तिनी मान्छेलाई पनि साथ दिनुपर्छ अगाडि जान खोजेमा भन्ने टाइपको मान्छे चाहिँ म पक्कै हो।
हो।
तर म चाहिँ यो भनिरहँदाखेरिमा फेरि रासोपाको पुराना दलहरूको झोले चाहिँ म होइन है। यदि भनिरहँदाखेरिमा पनि फेरि यो पनि भन्छु, फेरि म यो पनि प्रस्ताउँछु, श्रम संस्कृति पार्टीको म सपोर्टर भए पनि भोलिको दिनमा व्यथिति अन्याय अत्याचार हुन्छ भनेदेखि त्यो बारेमा पनि खण्डन गर्न सक्ने मान्छे हो, होइन?
हजुर हजुर।
किनभनेदेखि हामीले अरू जस्तो पार्टी होइन श्रम संस्कृति भन्ने हो भनेदेखि हामीले नयाँ निकास, नयाँ वे, एकदम डिफ्रेन्ट, अरूभन्दा सक्षम, अरूभन्दा क्लिन, सबैको चाहिँ विचारहरू एउटै चाहिँ ठाउँमा अटाउन सक्ने पार्टी बनाउने हो भनेदेखि, पार्टी हो भनेदेखि श्रम संस्कृति पार्टी टिकेर रहन्छ र यस्तो पार्टीलाई, यस्तो व्यक्तिलाई चाहिँ समर्थन गर्नुपर्छ। भलै चाहिँ रासोपाको चाहिँ रासोपाले उसलाई गृहमन्त्री बनाए पनि उसको क्षमता थियो र बनायो, होइन? तर ऊ व्यक्ति चाहिँ राम्रो थियो नि त, किनभने मैले अलिक नजिकदेखि चिनेको कारणले पनि राम्रो थियो, उसले काम पनि गर्यो अनि प्रशंसा पनि पायो, होइन? यसमा के छ?
तर पछिल्लो समयमा के भएको छ भन्दाखेरि तपाईँको गृहमन्त्री सुदन गुरुङलाई गृहमन्त्री नबनाउनको लागि, पूर्व गृहमन्त्री सुदन गुरुङलाई गृहमन्त्री फेरि पदमा चाहिँ नफर्कनुको लागि रासोपामा ठुलो ठुलो किसिमको चाहिँ षड्यन्त्र भइरहेछ भन्ने कुरा आएको छ। के भन्नुहुन्छ तपाईँ?
यसमा हुनसक्छ, किनभनेदेखि चाहिँ यी सम्पूर्ण आयो भने इमान्दारीले आओस्, नफर्कियोस्, त्यो
उनीहरूले भन्छन् तपाईँहरू त अब आदिवासी जनजाति भनेको मूलवासीहरू त कति पर्सेन्ट मात्र छ भनेर भन्छन्, उनीहरू त 82% छ भन्छन्। अन्त फेरि तपाईँ भन्नुहुन्छ 80% हामी हो, उनीहरू त भन्छन्। फेरि तपाईँ
कसरी छ? यो मूलवासी जनजाति कसले बनायो त? हामीले बनाएको। यो जनजाति आदिवासी भनेर हामीले नामाकरण कसले गरेको? यो विधि र नियम कसले लिएको? हामीले लिएको हो होइन? हामीले लिएको हो र यिनीहरूले ल्याइदिएको हो। यिनीहरूले नै हामीलाई छुट्याएर वर्गीकरण गरेर चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ तल्लो लेभलको मान्छे बनाएर राखे भनिसकेपछि कसरी छ उनीहरू चाहिँ? खस आर्यको जनसङ्ख्या हेर्नुहोस्, जहाँसम्म लाग्छ तथ्याङ्कमा बढाइएको छ, यो तथ्याङ्कमा उनीहरूले बढाएर राखेको छ। हामीले भूगोलमै गएर हेर्न सक्छौँ, आफै आकलन गर्न सक्छौँ को कति छ भन्ने कुरो। हामी जनजातिहरू 80% छ होइन, कुन छैन? तेस्रो ठुलो जनसङ्ख्या मगरकै मात्रै छ भनिसकेपछि राई, लिम्बू, गुरुङ, मगर, मेचे, धेचे कति होला आफै सोध्नु न, अध्ययन गर्ने गरौँ न तिनीहरूले। उनीहरू कसरी भयो 80%? कहाँबाट भयो 80%? 80% हामी कि उनीहरू?
फेरि पनि तथ्याङ्क हेर्नुपर्छ अथवा तथ्याङ्कलाई फेरि सङ्कलन गर्नुपर्छ, संश्लेषण गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, फेरि पनि तथ्याङ्क डाटा चाहिँ फेरि पनि पुनर् चाहिँ खोजेर फेरि डाटा कलेक्सन गर्नुपर्छ भन्ने कुरा हो तपाईँको।
त्यो पनि हो, त्यो अभियसली त्यो सम्भव कहाँ मात्रै हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो डाटालाई चाहिँ बढाएका छन्, हाम्रो डाटालाई घटाएका छन्। तैपनि हामी मगरहरू चाहिँ तेस्रो ठुलो जनसङ्ख्यामा छौँ होइन। पहिलोमा खस आर्य नै राखेका छन् उनीहरूले, खस आर्य पहिलो दोस्रोमा होइन। अनि अब राई र लिम्बूलाई चाहिँ 3% 4% उनीहरू त झन् थोरै नै राखेको छ होइन।
तलै छ उहाँहरू।
तर चाहिँ मलाई अचम्म लाग्छ, मलाई चाहिँ कहाँ हाँसो लाग्छ र कहाँ चाहिँ गर्व लाग्छ भन्दाखेरिमा चाहिँ 3% 4% भएका राई लिम्बूहरू आफ्नो अधिकारको निम्ति जब माओवादीले चाहिँ मगरलाई चाहिँ दिमाग भुटेर जनयुद्ध लडाइरहेको बेलामा ब्राह्मण नस्लको मान्छेले एउटा क्रिएसन गरेर चाहिँ हाम्रो मगरहरूलाई लडाइरहँदाखेरिमा पूर्वमा चाहिँ उनीहरूले आफ्नो नस्लको चाहिँ अधिकार खोजिरहेका थिए कि लिम्बुवान र खम्बुवान भनेर। त्यो बेलामा माओवादीले आफ्नो आधार इलाका किन बनाउन सकेन? प्रचण्डले आफ्नो आधार इलाका पूर्वमा किन बनाउन सकेन त थाहा छ? किनभने उनीहरू हामी मगरभन्दा चाहिँ राई लिम्बूहरू आफ्नो नस्लको अगाडि अधिकारको लागि चाहिँ अगाडिदेखि नै लडाइँ लडिरहेका मान्छेहरू रहेछन्। अहिले तथ्याङ्कमा चाहिँ मैले अहिले पछि पछि समयमा अध्ययन गर्दाखेरि थाहा पाएँ होइन। भनिसकेपछि त्यो सेक्टरमा पूर्वमा चाहिँ माओवादीले चाहिँ आफ्नो आधार इलाका र आफ्नो त्यो ठाउँमा चाहिँ त्यो हालिमुहाली चाहिँ गर्न पाएन, त्योमा चाहिँ बस स्याटो चाहिँ त्यो बनाउन सकेन कि होइन। तर किन त भन्दाखेरि उनीहरूले माओवादीलाई भन्दा पनि ब्राह्मणले गरेको नेतृत्व भन्दा पनि आफ्नो हक र अधिकारको एउटा एजेन्डा र चाहिँ मुद्दालाई उठाएर चाहिँ उनीहरूले चाहिँ त्यतिखेर लिम्बुवान र खम्बुवान आफ्नै सेना, लिम्बुवानले त आफ्नै सेना तय गरेर 7,000 6,000 त उनीहरूकै सेना थियो होइन, त्यसरी हतियारधारी सेना निर्माण गरेका थिए। पछि माओवादीको सरकार आइसकेपछि मोस्ट वान्टेडमा भइसकेपछि उनीहरूले चाहिँ रिपोर्टर्स क्लबमा आएर सरेन्डर गरेर गए होइन र, सरेन्डर गरेर माफी पाए। अब यी धेरै कुराहरू छन्, हामीले हाम्रो अधिकार मागेको हो, हामी कसैको अधिकार खोज्न आएको होइन। तर हामी दाजुभाइहरू जति छौँ, हामी दाजुभाइहरू सबै मिल्नुपर्छ देश बनाउने पक्षमा, देशको हितको पक्षमा, जनताको हितको पक्षमा सधैँ मिल्नुपर्छ। तँ फलानो त ढिस्कानो भन्ने कुरै छैन, मिले मिलो नमिले मिलोन्, तर चाहिँ सत्य के हो बुझेर चाहिँ मिल्नै पर्छ। देशको हितमा र जनताको हितमा मिल्नै पर्छ।
एउटा अब अन्तिम क्वेसन चाहिँ तपाईँलाई, कतिपयले भन्छन्, तपाईँको समुदायकै मान्छेले भन्छन्, तपाईँले मलाई एक वाक्यमा उत्तर दिनुहोला, जबसम्म राज्य सत्ता यहाँका मूलवासी आदिवासी भनिएका व्यक्तिको हातमा आउँदैन तबसम्म यो राज्य सत्ता सधैँ नै त्यही हुन्छ,
अभियसली
लेखेर राख्नु यही हुन्छ भन्छन्। के हो खास कुरोलाई भन्नु?
100% 100%।
100% हो।
इतिहास नबुझ्नेले, राजनीति नबुझ्नेले, राजनीतिको गहिराई नबुझ्नेले यो कुराले फरक पार्न सक्छ। तर हामी राजनीतिको गहिराई बुझेको मान्छेले के कुरामा हामी चुकिरहेछौँ भन्ने कुरा मात्रै चाहिँ हामीले त्यो कमी कमजोरीलाई मात्रै हामीले बुझ्ने प्रयास गऱ्यौँ भने 100% देश बनाउन हामीले सक्छौँ, अरूले सक्दैन। सक्ने भएपछि यत्रो समयसम्म के हेरेर जस्तो नयाँ बनाउँदाहरू झन् अरूभन्दा पनि झन् आएको 2 महिनामै अर्ब हानिसके, 30 अर्ब हानिसक्यो भने चाहिँ यस्तो कहाँसम्म हो? 30 अर्ब हान्ने एउटाले चाहिँ झन्डै 80 करोड हान्यो, 80 करोड हानिसकेपछि राज्य कोषदेखि पैसा तिर्ने, राज्य कोष फेरि कहाँबाट फेरि फाइदा भएर आएको भए त हुन्थ्यो नि, ऋण लिएर। अनि यस्ता यावत कुराहरू धेरै छन्, जति बोले पनि नसकिने कामहरू गर्नुभएको छ उहाँहरूले, त्यो हामीलाई मान्ने छैन।
कतिपयले के भन्छन्, तपाईँले मैले अघि नै भनेको छ, अरू ठाउँबाट लखेटेर आएको चिज, आएको मान्छे, उनीहरूलाई यो देशको के को माया लाग्छ? उनीहरूले त टापटिप टिप्ने हो, खाने हो, जाने हो, दुई दिनको पाहुना त हो नि, उनीहरूले विकास गर्छ भन्ने नै छैन। त्यसैले गर्दा यहाँको आदिवासी जनजातिले मन्त्री खान खोज्यो अथवा ठुल्ठुलो पदमा जस्तै गृहमन्त्री, प्रधानमन्त्री खान खोज्यो भने आदिवासी आदिवासीलाई नै लडाएर चाहिँ कहिले पनि सत्तामा पुगेन भन्ने किसिममा आयो। यो यसमा के हो तपाईँको धारणा?
अभियसली उहाँहरूको रणनीति त्यही हो, उहाँहरूको रणनीति त्यही हो।
यही हो, फुटाउ र राजगरा।
यदि हामी कुलमान दाई हामीहरू मिलेर हामी मूलवासीहरू जनजातिहरू मात्रैले अलिकति बुद्धि पुऱ्याएर आफ्नो आफ्नो मान्छेलाई मात्रै चिनेर भोट दिने हो भनेदेखि, सही मान्छे को हो भनेर भोट दिने हो भनेदेखि अधिकांश हाम्रो सरकार बनेछ भनेदेखि, हाम्रा मान्छेले बुझेर हाम्रो सरकार बनेछ भनेदेखि हामीले धेरै त भन्दैनौँ, खस आर्य समुदायका चाहिँ 1 लाखभन्दा बेसीलाई चाहिँ हामीले जेल हाल्छौँ आजीवन। त्यतिजनाले घोटाला गरेको छ यहाँ। अहिले एउटा व्हाइट बडी काण्ड मात्रै,
भने इमान्दारी मान्छेले झेलाउँछौँ तपाईँहरूले।
एउटा व्हाइट बडी काण्ड सुन्नु न, कहाँ इमान्दार गरेको छ र त? एउटा व्हाइट बडी काण्ड मात्रै जुन रविले जेल हाल्छु म पकड्छु फाइल खोल्छु भन्थ्यो नि, त्यो मात्रै फाइल तान्नुपर्छ नि। राजसभाकै 3-4 जना चाहिँ माननीयहरू मुछिन्छन्।
खरबौँको घोटाला भएको होइन, पोखराको काण्ड पनि छ।
हो, एउटा काण्ड मात्र टिप्ने हो भने यिनीहरूकै राजसभाभित्रका मान्छे पक्राउ खान्छ, यिनीहरूकै माननीय यिनीहरूकै मन्त्रीले पक्राउ खान्छ। किन भन्दाखेरि एमाले काङ्ग्रेस माओवादी छोडेरै आएका तिनीहरू घोटालै गरेर छोडेरै तिनीहरूको काममा इन्भल्भ भएरै आएका मान्छेहरू के राजसभामा आएका पनि कहाँ आकाशबाट खसेको त होइन होला। हामी हो, हामी गएकै छैनौँ त्यो राजसभामा भनिसकेपछि त आउने त त्यही मान्छेहरू त हो नि। को मान्छे आएछ भन्ने हामीलाई थाहा छ नि त, किनभने हामी त नेपालमै बसिरहेछौँ, ए आफ्नो भेगमै आफ्नै देशमा हिँडिरहेको मान्छे हो नि त।
तपाईँ एउटा राजनीतिमा पनि परिपक्व भएको मान्छे र एउटा तपाईँको चाहिँ गोर्खा डिफेन्स फोर्सका एमडीको रूपमा भएको मान्छे हुनुहुन्छ, तपाईँले राजनीति जानिसकेको व्यक्ति हुनुहुन्छ, हो कि होइन भन्नुहोस्?
म राजनीति सम्मुखदेखि जन्मेको मान्छे हो।
तपाईँ एउटा अनुभव भएका व्यक्ति, पछिल्लो समयमा हर्क साम्पाङ र महावीर पुनलाई फेरि लडाउने खेल भइरहेको छ।
त्यो अभियसली मैले अस्ति हर्क दाईलाई भने, दाई सचेत हुनुहोस्, यो बेलामा सचेत हुने हो। जब हामी मान्छे जब रुखमा फल लटरम्म हुन्छ त्यहाँ मान्छेले ढुङ्गा हान्छ। बी केयरफुल दाई। तपाईँलाई आएर सोध्ने पत्रकारहरू पनि त्यही घन्टीको पत्रकार हो। उनीहरूले चाहँदैनन् हर्क साम्पाङले नेतृत्व गरोस्, चाहँदैनन् उनीहरू। हर्क साम्पाङ कहाँ आएर कुरा गर्ने अनि त्यही कुरा चाहिँ तँलाई चाहिँ यस्तो भन्यो भनेर चाहिँ महावीर पुन काका कहाँ लगेर जाने। अब उनी सोझा मान्छे, उनलाई बनावटी कुरा आउँदैन। पत्रकारले जस्तो प्रश्न गर्यो त्यस्तै उत्तर दिन्छन् होइन र? उनले आफ्नो व्यक्तिगत रिसिपीको कारणले या कुनै आफ्नो चाहिँ काम गर्दाखेरिमा आइएका बाधा अवरोधका कारणले चाहिँ त्यस्तो झगडा गर्न खोजेका होइनन् महावीरले। यही पत्रकारले लडाउन खोजेको, यही पत्रकारले हर्क दाईको कुरा पनि यता लागेको छ, महावीरको कुरा पनि यता लाग्छ, ठ्याक्कै मोडेर के, ठ्याक्कै मोडेर। मैले तपाईँलाई एउटा सल्युसन दिएर पठाएँ भनेदेखि त्यही तरिकाले तपाईँले उता सम्प्रेषण गर्नुभयो भने त्यो पोजिटिभ हुन जान्छ। तर मैले तपाईँलाई राम्रो भन्दाखेरिमा पनि तपाईँले नराम्रो कुरा चाहिँ उल्टो बनाएर चाहिँ अर्को रङ वेमा लगेर प्रस्तुत गरिदिनु भयो भने त्यसको चाहिँ परिणाम के हुन्छ त? नराम्रो सुनिन जान्छ।
उल्टो नै आउँछ।
हो, कुरो त्यही भइरहेको, लडाउन खोजिरहेको, यिनीहरू नमिलन भोलिको दिनमा भनेर उनीहरू विरुद्ध चाहिँ दुश्मनी हालिरहेका हो। हामीले बुझ्नुपर्छ।
यसमा सचेत हुनको लागि चाहिँ तपाईँको अनुरोध छ, आग्रह छ।
सबैजना मैले भनिरहेँ, हाम्रो मगर समुदायमा तेस्रो ठुलो जनसङ्ख्या छ, नेतृत्व गर्नुहोस्। मैले अस्ति मगर सङ्घको कार्यक्रम पनि भयो होइन, मगर सङ्घको कार्यक्रम पनि भयो। म केन्द्रमा, मगर सङ्घको केन्द्रमा किन गएन त? मगर विद्यार्थी सङ्घको चाहिँ जिल्ला उपाध्यक्ष भएर चाहिँ म दुईचोटि चाहिँ जिल्ला हाँकेर बसेको मान्छे हो। म पनि आफ्नो जात र चाहिँ धर्मलाई नबिर्सिने मान्छे हो होइन र? तर चाहिँ मगर सङ्घमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ मगरको जातिको उत्थानको निम्ति, उनीहरूको हितको निम्ति बनाइएको संस्था हो मगर सङ्घ। तर त्यहाँ